यसमा हामीले आज चाहिँ काउन्ट गर्ने प्रोग्राम गर्दैछौँ। To enter salary of 20 employees, 20 जना इम्प्लोइको स्यालेरी हाल्ने र count the number of employees who are getting salary between 40,000 to 70,000 भनेर भनेको छ। अब यहाँ चाहिँ हामीले 20 भनेर भने तापनि कतिजना भनेर आफैले सोध्ने गरौँ। जस्तो अहिले मैले यहाँ चाहिँ स्यालेरी 100 डिफाइन गरिदिन्छु होइन, 100 जनाको लागि पुग्ने गरेर। अनि यहाँ चाहिँ मैले इन्ट यन भनेर डिफाइन गर्छु। यो यन भनेको नम्बरको हो, कतिजना हुन्छन् भनेर। अब यहाँनिर सिस्टममा यसलाई चाहिँ कपी गरेर हामी how many भनेर सोधौँ है, यो प्रोग्राम नै उचित होला। यसरी यहाँ पेस्ट गरेर यहाँनिर हामीले सोधौँ कि how many, हामीले लेखौँ how many employees do you have भनेर सोधौँ। Employees, employees do you, how many employees do you have भनेर क्वेसन गरौँ। अनि क्वेसन गरेपछि अब हाम्रो यहाँ चाहिँ n equal to एनमा हामीले sc dot int next भनेर दिइहाल्छौँ। नेक्स्ट इन्ट होइन, के छ यो? sc dot next होइन त? कति बेर लाग्यो? सुरुमा चाहिँ अहिले कन्फिगरेसन गर्न अलिक टाइम लाग्ने क्या। नेक्स्ट इन्ट होइन, ए जस्तो लाग्यो मैले लेखेँ मैले। अनि त्यसपछि यो गरेर हामीले यसो भेरिएबल याद भेरिहाल्यो। अनि enter salary of employees, इम्प्लोइजको salary हाल्ने भनेर भन्छौँ हामीले। अब यहाँ चाहिँ हामी 10 भनेर दिँदैनौँ, यहाँ चाहिँ हामीले यन भनेर दिन्छौँ एनको साइज। अनि त्यसपछि यो एसआई भन्छौँ हामीले, यहाँ एआई भन्दैनौँ, एससी डट नेक्स्ट इन्ट हुन्छ यो। यसपछि हामीले स्यालेरीहरू कति पाए त भनेर हामी यहाँ देखाउँछौँ। यो सम गरेको छ, यहाँ चाहिँ काउन्ट गर्छौँ है त हामीले। यसमा काउन्ट गर्छौँ हामीले। काउन्ट गरेपछि यो लुपिङ त यही नै हुन्छ होइन, यो बिचको चाहिँ हामी फालिदिन्छौँ। अनि यहाँ चाहिँ लेस देन 10 भनेको ठाउँमा हामी यनै गर्छौँ, यन नम्बर छ। अनि if SI salary is greater than equal to 40,000, 2 3, त्यसपछि एन्ड अनि फेरि SI less than equal to 70,000 यो हुन्छ। अब यसलाई ब्राकेट चाहिएन, सिङ्गल लाइन भनेपछि। अनि हामी सी प्लस प्लस गर्छौँ, यो भयो त। सी भनेको हाम्रो काउन्टर भयो, ठिक छ। यसले किन सी प्लस प्लस भनेर बुझ्दैन र? बुझ्छ नि, किन देखाइरहेको छ त फेरि? It cannot be resolved to a variable. C भन्ने काउन्टर छँदैछ। अहिले हेरौँ है त के भन्छ रन गर्ने बेलासम्म। अनि सिस्टम डट आउट प्रिन्ट एलएममा गएर यसमा हामीले के गर्नु पर्यो भने number of employees getting salary between 40,000 to 70,000 are त्योदेखि त्यो खाने भनेको यहाँ हामीले सी भनेर यसलाई लेख्नु पर्यो है त। यसो ब्राकेट कम्पलसरी हो र? सी प्लस प्लस किन बुझिरहेको छैन यसले? ब्राकेटभित्र हालिदिएको।
ब्राकेटै कम्पलसरी छ एउटा आएको लागि। अब यसपछि यो तल फेरि देखाइरहेको छ। हजुर, यो अन्डरलाइन के गरिरहेको छ? यो म्यासेज त एरर आइरहेको छ, त्यो कहाँको एरर रहेछ कि यो? भेरिएबल ल हरायो अब है। अब पछि हरायो, तर यहाँ आएर देखियो फेरि। त्यसो भए हामीले यो फरको यो इफको चाहिँ यहाँनिर क्लोज भयो होइन, यो फरको चाहिँ यहाँनिर क्लोज भयो। हामीले आई भन्ने हो, आई भन्ने भेरिएबल पनि राखेको छौँ, ठिकै छ। इक्वल टु 0 less than n, plus plus गरेको छ होइन, एसआई पनि गरेको छ। अब देखायो त? अब देखाएको छैन है। ल अब ठिक छ। अब यहाँ हामीले पछाडिको यो चाहिएन, अरू क्लोज भन्नेलाई राखिदिउँ। र अब यसलाई सेभ गरौँ, sc.close है। अब यसलाई चाहिँ रन गरौँ, यहाँबाट डिबगिङ गरेर रन गरौँ। VS code हो। Saving count.java, running language support for Java TM, format configuration. सुरुमा चाहिँ टाइम लिइरहेको छ यसले, एकचोटि मात्रै हो, त्यसपछि अर्को सेकेन्ड टाइमबाट यो राम्रोसँग आफ्नो गतिमा चल्छ। त्यति बेलासम्म वेट गरौँ है। धेरै टाइम लिनुभयो क्या हो? ल अब रन हुँदैछ। Debugger for Java extension. VS कोडमा धेरै एक्सटेन्सन नै हाल्न आउँदो रहेछ कि। मैले अस्ति C++ हाल्न खोजेको, त्यहाँदेखि स्लो भयो। फेरि रन गर्नुपर्ने हो। ल आइरहेछ है। अब फेरि गर्नुपर्ने होला है। रन विदाउट डिबगिङ। यो चाहिँ अर्को कारणले देखाइरहेछ, तल आइरहेछ होइन, how many employees भनेर। How many Employees?
sir.
हजुर, ल मैले मर्निङ।
मर्निङ।
5जना इम्प्लोइज हालेँ। अब 5जनाको के गर्नु पऱ्यो? Salary, enter salaries of employees भनेर हाल्नु पऱ्यो। अब इम्प्लोइको स्यालेरी मैले 36,000 हाने एकजनाको होइन, 48,000 हाने अर्कोजनाको, अनि 80,000 हाने अर्कोजनाको, त्यसपछि मैले 65 67,000 हाने अर्कोजनाको, अनि त्यसपछि अर्को मैले हाने 90,000 हाने अर्कोजनाको होइन। त्यसो गरेपछि number of employees getting salary between 40,000 to 70,000 are 2, दुईजना भनेर यसले काउन्ट गर्यो है त। यसरी हामीले काउन्ट गर्न पनि सक्यौँ जाने यहाँनिर, ठिक छ। यो बुझेको छ नि होइन। अब यसमा हामीले यो स्यालेरी हालिसकेपछि दुईजना मात्रै छ, यो 48 48,000 अनि 47,000, अरू 80,000 पनि 70,000भन्दा बढी भयो, 90,000 पनि योभन्दा बढी भयो। यो चाहिँ एउटा प्रोग्राम हाम्रो काउन्ट गर्ने प्रोग्राम यो भयो। अब यसपछि हाम्रो अर्को नम्बरहरूलाई एसेन्डिङ डिसेन्डिङ अर्डरमा मिलाउने भन्ने अर्को इम्पोर्टेन्ट क्वेसन छ, त्यो पनि हामी हेरौँ। त्यसलाई सर्टिङ गर्ने हो होइन। नयाँ फाइल बनाएँ मैले, त्यो फाइलको नाम हामी राख्छौँ sort.java भनेर होइन, सर्टिङ गर्ने भएको भएर।
क्रिएट पार्टिसिपेन्ट एकछिन रन गर्न दियो, अझै अलिक स्लो भइरहेको छ यो। चन्दनको अब हाजिर गरे छैन है कसैको?
पछि गरिदिनु सर, गरिदिनु याद।
तिमी भर्खरै आएको हो?
हजुर सर।
किन ढिला भयो त?
हल्का ढिलो भयो।
25 गते अर्पण, अर्पण छ होइन? चन्दन,
Present sir.
न्युरिन, पङ्कज, सचिन्द्र, सफल।
ए सर।
सफल, सफल आएन?
सर।
सलमान, शैलेन्द्र, सुजाता,
Yes sir.
Sunil Shrestha, Umesh, Umesh पनि छैन है त। आज चाहिँ हाम्रो ल, अब यो चाहिँ हाम्रो क्लास सर्ट भनेर आयो होइन। अब यसमा मैले काउन्टको सबै कोडहरू कपी गर्छु र फेरि यहाँ पनि पेस्ट गर्छु सबै। ए गरेर फेरि पेस्ट गरेँ है त, यो चाहिँ लेख्न सजिलो होस् भनेर। अब यहाँ चाहिँ टु इन्टर, अब हाम्रो क्वेसन हेरौँ त के छ, फिक्स भ्यालु दिएछ, एनी नम्बर्स इन्टु एरे भनेको छ होइन, कुनै पनि नम्बर हाल्ने भनेको छ, एनी नम्बर्स इन्टु एरे भनेको छ। 3 नम्बरको लागि कपी गर्नु गरौँ एसेन्डिङ अर्डरमा अथवा डिसेन्डिङ अर्डरमा चाहिँ कुनै एउटा सोध्न सक्छ है। यो क्वेसन हामी यहाँ हाल्यौँ। To enter any numbers into array and display them in ascending order. Ascending order मा देखाउनको लागि यहाँ हामीले चाहिँ सर्ट भनेर लेखौँ। सर्ट भयो ल। अनि यसपछि यसमा यन भन्ने त यस, अब यसको ठाउँमा हामीले यहाँ नम भनेर राखौँ होइन, नम्बरहरू। अनि यन पनि छँदैछ, नम्बर 100 भनेर राखौँ। अनि आई र जे पनि चाहियो एउटा, यो सी भन्ने चाहिँ हामीलाई चाहिँदैन। सीको ठाउँमा एउटा टेम्पोररी भेरिएबल चाहिन्छ, त्यो चाहिँ हामीले यहाँ टिएमपी टेम्प भनेर राखौँ एउटा। How many numbers भनेर यहाँ राखौँ, how many numbers we want, numbers do you want भनेर लेखौँ, do you have लेख्दा नि भयो। त्यो एनमा जान्छ। त्यसपछि enter numbers into array, enter numbers भनेर बनाऊ होइन। त्यो नम्बरहरूले यहाँ हाल्छ। नम्बर हालेपछि यहाँ चाहिँ हामीले यसको ठाउँमा यहाँ नम भनेर चेन्ज गरौँ। त्यसपछि अब यो डिस्प्ले इन्टर गरेको नम्बरलाई डिस्प्ले नगरौँ अहिले, यहाँनिर गएर फर लुप लगाइदिउँ यहाँ। For I equal to 0, I less than n अनि I plus plus, यो एउटा भयो। फेरि अर्को फर लगाउँ, j looping, j equal to I plus 1, j less than n अनि जे प्लस प्लस, यो अर्को लुपिङ गरौँ यसरी। अनि यो गरिसकेपछि यहाँनिर फेरि के देखाइरहेछ हेर्नु अब होइन। अब यहाँनिर हामीले चेक गर्नु पर्यो, फर्स्ट भनेको आई हो, नम आई हो। If num I यदि ग्रेटर देन छ भने नम जे भन्दा, नम जे भनेको सेकेन्ड भ्यालु हो है। फर्स्ट भ्यालु चाहिँ ठुलो छ भने त्यसलाई पछाडि लानु पर्यो, किनकि हामीलाई एसेन्डिङमा मिलाउनु छ, अगाडि सानो सानो नम्बरहरू आउनुपर्ने छ। त्यस कारणले जे भन्दा आईको भ्यालु ठुलो छ भने त्यसलाई पछाडि लाने।
त्यसको लागि चाहिँ हामी यहाँ number TMP temp equal to यहाँ चाहिँ के गर्छौँ, नम आई गर्छौँ। पहिला आईको भ्यालु टेम्पमा लगेर राख्छौँ, त्यसपछि गएर नम आई भन्नेमा चाहिँ अब हामी नम जेको भ्यालु ल्याएर राख्छौँ है। अनि फेरि लास्टमा चाहिँ हामीले के गर्छौँ, नम जे भन्ने ठाउँमा चाहिँ फेरि हामीले टिएमपी भन्ने भेरिएबल चाहिँ ल्याएर राख्छौँ। र यति गरिसकेपछि यो चाहिँ हाम्रो यो फर भयो होइन, यो इफको भयो, यो फर चाहिँ हाम्रो माथिको भयो त। यसले चाहिँ मिलाउने काम गर्छ यो बिचकोले चाहिँ। टिएमपी टेम्प भन्ने बुझिरहेको छैन यसले, टिएमपी भन्छ माथि है, टिएमपी मात्रै राखौँ, यसलाई टिएमपी बनाइदिउँ, त्यसपछि यो अन्डरस्ट्यान्ड भइहाल्छ। यो पनि खुसी भयो यति भएपछि होइन। अब यसको चाहिँ अब हामीले डिस्प्ले गर्नु पर्यो। डिस्प्ले गर्दाखेरि अब the numbers, अब system dot out dot print ln अनि the numbers in ascending order R भनेर यसरी दिउँ होइन। यो गरिसकेपछि अब यहाँनिर हामी फरको लुपिङ लगाउँ यनसम्म। अब यो चाहिँ हामीलाई यहाँ इफ कन्डिसनहरू केही पनि चाहिएन, यो पनि चाहिएन है। अब यसपछि यहाँनिर हामीले के गरौँ, यसलाई डिस्प्ले गरौँ है त। अब डिस्प्ले गर्नलाई फेरि हामीलाई system dot out dot print मात्रै गरौँ, स्ल्यास टी युज गर्नको लागि। अनि यहाँ चाहिँ हामीलाई भेरिएबल, यतापट्टि भेरिएबल राखौँ। भेरिएबल भनेको हाम्रो नम आई छ होइन, नम आई भन्ने भेरिएबल छ। अनि त्यसपछि त्यसलाई प्लस साइन युज गरिदिउँ, अनि यहाँनिर गएर स्ल्यास टी भनेर हालिदिउँ यसरी है त। यो हालौँ यसरी स्ल्यास टी भनेर यो हालिदिउँ। हालिसकेपछि अब हामी यसलाई यो लास्टको जुन छ यो चाहिएन होइन, यसरी डिसेन्डिङ सबै मिलिसक्यो। यसलाई पनि सेभ गरिदिउँ है त। अब यो रन गरौँ हामीले, रन विथ डिबगिङमा गएर यो रन गर्नलाई एकछिन त टाइम लिइरहेको छ मेरो, अलिक चाँडो भयो। यसमा एरर क्यानट रिसल्भ मेन भनेर भनेको छ है त। यहाँनिर के भयो भनेदेखि एक्सपेक्टिङ इन थ्रेड मेन भनिरहेको छ। यो ब्राकेटहरू त केही छुटेन। A public class static void main, public class sort, UTIL भन्ने पनि छ, कमेन्ट पनि सबै एप्लाई गरेको छ। ए लास्टमा यो ब्राकेटहरू यहाँ गड्डबड्ड भएको छ है। यो ब्राकेट बढी भयो कि नचाहिएको हो कि चाहिएको हो? यो फर चाहिँ यसको लागि भयो, यो ब्राकेट चाहिँ यहाँ चाहिएन। लास्टमा चाहिँ अर्को ब्राकेट चाहियो। लास्टमा हाम्रो दुईवटा हुन्छ जहिले पनि। यहाँ ब्राकेट एसवाइएस है, यो वाइ पनि क्यापिटल भएछ। सिस्टम सिस्टम अब के छ, अब काम गर्छ। सेभिङ हुँदैछ है। यो फर्मेटहरू अलिक टाइम लिइरहेछ आज। ठिक छ, अब यसलाई रन गरिदिउँ। पहिलाकै सेभ हुँदैछ। मेरो सिस्टम अलिक स्लो भइरहेछ के छ भने।
सेभ गर्ने धेरै समय लाग्यो त यसलाई क्यान्सल गर्ने हो। फेरि यहाँ सुरुबाट गरौँ, पहिलाकै डिबग भइरहेको रहेछ। रन कम्पाइलिङ भनेर छ है। Configuration. How many numbers do you have भने होइन, मसँग 5 नम्बरै हालिदिन्छु अहिले म। इन्टर नम्बर्स भने मैले 120 हाने, 5 हाने होइन, 87 हाने, 96 हाने, 45 हाने होइन। अब यो नम्बरलाई यसले एसेन्डिङ अर्डरमा यसरी मिलाइदियो। यो पहिला 5 सानो मलाई राख्यो, 45, 87, 96, 120। यो नम्बर एसेन्डिङ डिसेन्डिङ अर्डरमा राख्नको लागि हाम्रो जुन प्रोग्राम छ नि यो प्रोग्राममा हामीले बिचमा यो मेन बुझ्नुपर्ने कुरा चाहिँ यो छ है। अरू यो अगाडिको यो चाहिँ अब हामीले इनपुट गर्ने भइहाल्यो होइन। यतिले हाम्रो डाटा इनपुट एरेमा डाटा लोड गरिरहेको छ। अनि यो लोड गरेको डाटालाई यसले प्रोसेस गरिरहेको छ है। यो बिचमा यो बुझ्नुपर्छ हामीले, यो डाटा इनपुट गरिरहेको छ यो कोडले, फरले होइन। अनि यहाँ चाहिँ डाटा डिस्प्ले भइराखेको छ है त। अब डिस्प्ले गर्ने र लोड गर्ने त डाटा इनपुट र आउटपुट बुझिहालेको छ। अब यो बिचकोले कसरी काम गर्यो भन्ने मात्रै कुरा बुझ्नुपर्ने छ। र यसमा पनि हामीले यो डबल लुप लगाएका छौँ, फर I loop र जे लुप लगाएका छौँ होइन। यो आई र जे किन लगाइरहेछौँ भने आईको भ्यालु 0 हुँदा जेको भ्यालु I plus 1 छ, आईको भ्यालु 1 हुँदा आईको भ्यालु पनि फेरि 2 भएको छ I plus 1 गर्दाखेरि। र त्यस कारणले यो जेको भ्यालु 0 हुँदाखेरि, सरी आईको भ्यालु 0 हुँदाखेरि जेको भ्यालु कहाँबाट कहाँसम्म गइरहेछ त भन्दा 1देखि एनसम्म गइरहेछ होइन। यो फर्स्ट भ्यालु भइरहेछ, यो सेकेन्ड भ्यालु भइरहेछ के, त्यो बुझ्यो नि। अनि यो अब यो इफ कन्डिसनले के गरिरहेछ त भन्दा यो फर्स्ट भ्यालु र सेकेन्ड भ्यालु चेक गर्यो। अब चेक गर्दाखेरि यदि यो फर्स्ट भ्यालु ठुलो छ भने यो तिनवटा इक्वेसनले रिप्लेसमेन्ट गर्यो, यो भ्यालु स्वाप गरेको, यो भ्यालु स्वाप गरेको कुरा तिमीहरूले बुझ्छौ कि बुझ्दैनौ? पहिले बुझिरहेछ यो स्वाप गर्दाखेरि कुन कन्सेप्ट एप्लाई गरिरहेछ भनेर। जस्तो म एउटा एनोटेसन प्रयोग गर्छु है त। अब यहाँनिर जस्तो म तिमीहरूलाई यसमा यहाँ बुझाउँछु, यो अलिअलि काम गर्दैन जस्तो छ, ठिकै छ, ल ठिक छ है। बिचमा मेरो डिस्टर्ब भयो, मैले त्यो एनोटेसन खोल्दाखेरि समस्या आयो। अहिले म अब एनोटेसन नखोलिकन गर्छु। सुनिरहेको छौ होइन तिमीहरू? हेर्छौ नि, भागेको छैनौ नि कतै?
छैन सर।
एकछिनमा हराइसक्यो त।
तिनजना छ सर।
जम्मा तिनजना, अरू कहाँ गयो त?
खोइ थाहा भएन। सफल शर्मा।
अनि तिमी गर्दा चारजना भयो नि त।
तिनजना मात्र सर।
सफल शर्मा र तिमी छ।
फेरि सुजाता।
सुजाता आएको छ। यसलाई चाहिँ यहाँ एसेन्ट डिसेन्ट बुझिरहेको छ नि होइन। यो मिलाउनको लागि यहाँ मैले तिमीलाई बुझाउँदैछु, त्यो भ्यालु स्वाप चाहिँ कसरी गर्यो भनेर बुझाउँदैछु है मैले। अब यसलाई लास्ट गरौँ, यो अलिकति यहाँ सिस्टम पनि स्लो भइरहेको छ। अब भोलिबाट चाहिँ अर्को हप्ताबाट अर्को सुरु हुन्छ युनिट। ल अब यसलाई चाहिँ यहाँनिर हामीले के गरेर बुझौँ, जस्तो दुईवटा भ्यालु स्वाप गर्नु पऱ्यो भने ल हामीसँग नम्बरहरू त पाँचवटा नम्बर लियौँ है त मैले, 4 प्लस 7 नै टाइप 7 9 अनि त्यसपछि गएर 3 11 2 यसरी छ भने त नम्बर। ल सपोज 1 2 3 4 5वटा नम्बर छ मसँग होइन। अब यो फर्स्ट भ्यालु यो 7 र 9 कम्पेयर गर्छ उसले। 7 र 9 फर्स्ट भ्यालु ग्रेटर छ त छैन। नभएपछि अब 7 र 3 चेक गर्छ, फर्स्ट भ्यालु ग्रेटर छ कि छैन? छ। भनेपछि यो 3लाई यहाँ लान्छ, 7लाई यहाँ लान्छ। ल सपोज मान आईको भ्यालु 7 छ अनि जेको भ्यालु कति छ? 3 छ है। जे इन्डेक्स यो 3 छ भने अब टेम्पोररी भ्यालु एउटा प्रयोग भएको छ।
अब यसमा चाहिँ मैले तिनवटा स्टेटमेन्ट रन गरेँ होइन। टेम्पोररी इक्वल टु I गरेँ, अनि I equal to जे गरेँ र जे इक्वल टु मैले फेरि के गरेँ? टेम्पोररी गरेँ होइन त। यस्तो गरेँ भनेदेखि अब यो सेभेनको भ्यालु थ्रीमा जान्छ, थ्रीको भ्यालु सेभेनमा आउँछ। किन त भन्दा ल हेर त, टीको भ्यालु कति भयो? सेभेन भयो होइन। यहाँ मैले भ्यालु राखेर हेरेँ। अनि आईको भ्यालु कति भयो? आईको भ्यालु पनि होइन, अब I equal to जे भनेको छ, I equal to जे भनेपछि थ्री भयो होइन। अनि जेको भ्यालु कति भयो? जे इक्वल टु टी, टी भनेको सेभेन भयो।
7।
भनेपछि अब यहाँनिर आउँदा के थियो हेर त, I equal to seven थियो, जे इक्वल टु थ्री थियो। अब यहाँ के भयो? यहाँ चाहिँ I equal to three भयो, जे इक्वल टु सेभेन भयो, बुझ्यो नि? यसरी चाहिँ यो भ्यालुहरू रिप्लेसमेन्ट भयो भनेर मैले यो कोडलाई बुझाउन खोजेको है त, यो बिचको कोडलाई। यहाँ चाहिँ मैले तिमीले यति कुरा अब यसरी नै सबैलाई उसले भ्यालु रिप्लेसमेन्ट गर्दै जुन सानो छ त्यो अगाडि ल्याउँछ, जुन ठुलो छ त्यसलाई चाहिँ उसले पछाडि लाने काम चाहिँ गर्छ। ल यो चाहिँ हाम्रो भयो, एरेसम्मको कुराहरू भयो होइन। त्यो क्वेसनहरूलाई पनि हामीले सल्भ गर्ने प्रयास गऱ्यौँ। प्र्याक्टिकल तिमीहरूले अरू जति धेरै प्रब्लमहरू गर्यो त्यति धेरै आउने हो। मैले सकभर तिमीहरूलाई गराउन प्रयास गरिरहेको छु। अब त्यसपछि आजलाई हामी यति गरौँ है त। अब भोलि चाहिँ हामी अर्को क्लास, अर्को लेसन सुरु गर्छौँ। तिमीहरूले युनिट टूको यो पाएको छ कि छैन नोट?